ग्यालेक्सी 4K को औपचारिक शुभारम्भ समारोहमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। हामी नेपाली टेलिभिजनमा कान्छो सदस्यका रूपमा आजबाट औपचारिक रूपमा तपाई समादरणीय दर्शकका बीचमा आएका छौँ। ग्यालेक्सी 4K को मातृ संस्था गोर्खा मिडिया नेटवर्क पछिल्लो एक वर्ष मात्रै क्रियाशील भएको संस्था हो र पछिल्लो एक वर्षमा गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K टेलिभिजनको प्रारम्भ गरेदेखि नै आज यसको विधिवत औपचारिक उद्घाटन अथवा शुभारम्भ समारोहमा हामी उपस्थित भएका छौँ। 2077 भदौमा गोर्खा मिडिया नेटवर्क स्थापना भएको थियो र त्यसले 2077 को मङ्सिरमा नेपाल सरकारबाट टेलिभिजन सञ्चालन र प्रसारणको अनुमति प्राप्त गरेको थियो। 2077 फागुन 11 गते घोषणा गरेको गोर्खा मिडिया नेटवर्कले 2078 जेठ 16 गतेबाट परीक्षण प्रसारण प्रारम्भ गरेको थियो र त्यसको ठिक 7 महिनापछि आज गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनको औपचारिक शुभारम्भ हुँदैछ। यस प्रेक्षालयमा उपस्थित हुनुभएका तपाई हाम्रा आमन्त्रित अतिथि महानुभावहरू र त्यसैगरी ग्यालेक्सी 4K television मार्फत हामीलाई देश विदेशबाट हेरिरहनुभएका तपाई समादरणीय दर्शकवृन्दलाई सन्ध्याकालीन अभिवादन व्यक्त गर्दछौँ र यो औपचारिक समारोहलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा ग्यालेक्सी 4K टेलिभिजनका बारेमा हामी कसरी आयौँ, हामी के के लिएर आएका छौँ भन्ने कुरा क्रमशः हामी जानकारी गराउँदै जानेछौँ। कार्यक्रमलाई संक्षिप्त बनाउने प्रयास पनि गरिरहेका छौँ। सुरुवातमा हामी राष्ट्रिय गानबाट यो कार्यक्रम अगाडि बढाउँछौँ। राष्ट्रिय गानका लागि कृपया यथास्थानमा उठिदिन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। उच्चतम 4K प्रविधि, चर्चित रियालिटी सोहरू, विजय कुमारदेखि रमेश प्रसाईसम्मका प्रस्तोता र न्युजको फरक शैली हाम्रा प्रारम्भिक विशेषताहरू रहनेछन्। त्यसबाहेक हामी के के लिएर आएका छौँ भन्ने आज जानकारी गराउँछौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस प्रेक्षालयमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण पाहुना, त्यसैगरी हामीलाई देश विदेशबाट हेरिरहनुभएका समादरणीय दर्शकवृन्दलाई हार्दिक स्वागत गरिदिन ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशक रवि लामिछानेलाई हार्दिक अनुरोध गर्दछु।
अति आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित मन्त्रीज्यूहरू, विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका आदरणीय अतिथिज्यूहरू र टेलिभिजनमा हाम्रो वर्ल्ड प्रिमियर हामीलाई विश्वभरिबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, ग्यालेक्सी 4K को निमन्त्रणा स्वीकार गरी हामीलाई आशीर्वाद प्रदान गर्न उपस्थित रहनुभएका तपाईहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रमलाई आफ्नै ढङ्गमा प्रस्तुत गर्ने जमर्को गर्यौं, यसलाई स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छौँ। यस अर्थमा यहाँ उपस्थित रहनुभएका सबैजना हाम्रा लागि बराबर हुनुहुन्छ। सम्पूर्ण नेपालीहरू मिडियाका आँखाबाट बराबर हुने भएका हुनाले संयुक्त रूपमा हामीले सबैलाई आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्यौं। हाम्रो यो प्रयासलाई स्वीकार गरिदिनु होला। हामी एकै भएर, कोही अलग नभएर संयुक्त रूपमा सबै विशेष भएर आसन ग्रहण गरेका छौँ र आज विशेष गरेर पहिलो रोमा नै हामीले त्यस्ता व्यक्तिहरूलाई राखेका छौँ जो वास्तविक नेपालका भुइँ मान्छेहरू हुन्, जसका मुद्दा उठाउन भनेर हामीले टेलिभिजनमा कार्यक्रम सुरु गर्यौं र त्यो कार्यक्रमलाई भुइँ मान्छेहरूले नै माया गरिदिएर आज हामी एउटा सिङ्गो टेलिभिजन यहाँहरू समक्ष प्रस्तुत गर्ने पाइलासम्म आइपुगेका छौँ। यहाँ विभिन्न मजदुरी गरेर जीवनयापन गर्ने व्यक्तिहरू प्रधानमन्त्रीज्यूसँगैको फ्रन्ट रोमा हुनुहुन्छ। बालुवा चालेर जीवनयापन गर्ने मानिसहरू पनि पर होइन, अगाडि हुनुहुन्छ, फ्रन्टमा हुनुहुन्छ, सँगै एउटै रोमा। विशिष्ट, अतिविशिष्ट अथवा सर्वसाधारणको त्यो पर्खाललाई अलिकति पनि भत्काउने कोसिस हामीले आज गरेका छौँ। जनता र जनप्रतिनिधि र विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई फरक नगरिकन एउटै रोमा अगाडि सारेर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसको अर्थ हो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू हाम्रो पहिलो हेडलाइन, हाम्रो फर्स्ट हेडलाइन हुनुहुन्छ। त्यसकारण जुन मञ्चमा, जुन लाइनमा सम्माननीय प्रधानमन्त्रीजी बस्नुभएको छ, त्यही लाइनमा यो देशका आम नागरिकहरू पनि बस्नुभएको छ। म यहाँ रहनुभएका, एउटै लाइनमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै उहाँहरू आउनुभएको छ र यसको अर्थ हामीले सञ्चारकर्मले, राजनीतिले यो वर्गलाई छुटायो र सधैँ पछाडि लगेर राखिदियो भने साँच्चै नै यसले मुलुकको विकास गर्न सक्दैन भन्ने एउटा सन्देश जाओस् भनेर हामीले हाम्रो तर्फबाट यो सानो प्रयास गरेका हौँ। यो छेडखानी होइन, यो वास्तविकतालाई एकपटक सम्झाउने कोसिस हामीले गरेका हौँ कि जसको हेडलाइन हामी सञ्चार माध्यमहरूले सधैँ प्रस्तुत गरिरह्यौँ र जसको हेडलाइनलाई हामीले पछाडि लगेर हाल्यौँ, त्यो हेडलाइन अगाडि आउन सक्यो भने, ती मानिसहरूको मुद्दा, ती मानिसहरूलाई अगाडि सार्न सक्यौँ भने मात्र हामीले मुलुकको समग्र विकासको कुरा गर्न सक्छौँ। सबैले त्यो विकासको स्वाद चाख्न पाउँछन् भन्ने विश्वास हामीले लिएका छौँ र ग्यालेक्सी 4K आफ्नो प्रसारणमा आम सर्वसाधारणलाई पहिलो नम्बरमा राख्नेछ र नेपालको राजनीतिले पनि आम सर्वसाधारणलाई पहिलो नम्बरमा राखिदियोस् भन्ने बिन्ती पनि म आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा बिसाउन चाहन्छु, ताकि कोही पछाडि नपरोस्, अगाडि पर्नुपर्ने मान्छेको हेडलाइन पछाडि नजाओस्, बराबर राख्न सकियोस्, अझ उहाँहरूभन्दा पनि अगाडि राख्न सकियोस्। यो एउटा सन्देशबाट यहाँहरूलाई स्वागत गर्दछु। र सञ्चार माध्यमहरूको यो हुलमा अर्को सञ्चार माध्यम थपिएका टीका टिप्पणी पनि होलान्, फेरि अर्को आयो भन्ने पीर व्यथा पनि होला, तर सबैले यसै गरी तामझामका साथ यसै गरी प्रतिबद्धता व्यक्त गरेको तपाईँका कानले निरन्तर सुन्दै आइरहेका छन्। त्यसकारणले के फरक होला र के पृथक होला र भनेर त्यसै गरी हेर्ने दृष्टिकोण राख्नु तपाईँको गल्ती होइन, स्वाभाविक रूपमा त्यस्तै देखिन आउँछ। तर हामी महसुस गर्ने गरी तपाईँलाई आफ्नो टेलिभिजन मार्फत, आफ्ना कार्यक्रमहरू मार्फत जानकारी अवश्य पनि गराउनेछौँ। र विशेष गरेर सञ्चार माध्यमहरू स्वतन्त्र हुन सकेनन् भने मुलुकका लागि त्यो अत्यन्त ठुलो विडम्बना हुन्छ। र आजभोलिको परिप्रेक्ष्य हेर्ने हो भने किन हो कुन्ने हर कोहीलाई आफ्नै सञ्चार माध्यम चाहिएको छ, हर कोहीलाई आफ्नै पत्रकार सँगै वरपर चाहिएको छ। यसरी हरेक मान्छेले, स्थानीय जनप्रतिनिधिले समेत आफ्नै सञ्चारकर्मी राख्ने हो भने सबैले आफ्ना आफ्ना पत्रकार र आफ्ना आफ्ना मुखपत्र अथवा आफ्नो प्रभावमा भएका सञ्चार माध्यमहरूलाई मात्र विश्वास गरिरहने हो भने आम जनताका मुद्दा र आम जनतातर्फ को जाने, कसले सुन्ने आम मान्छेका कुरा? एक सामान्य वडा अध्यक्षलाई देखि लिएर देशका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि सञ्चार माध्यम र सञ्चारकर्मी वरपर चाहिएको छ। आफ्नो तारिफ लेखाउन, छपाउनका लागि भइरहेको यो दौडा दौडको बीचमा हामी कसैको भारी नबोक्ने गरी, कसैप्रति कुनै पूर्वाग्रह नराख्ने गरी स्वतन्त्र रूपमा आएका छौँ। यसलाई पुष्टि गर्नको निमित्त हाम्रा कार्यक्रमहरूले आगामी दिनमा पक्कै पनि बताउलान्। त्यसको केही झलक हामीले आज पक्कै पनि देख्ने नै छौँ। र म फेरि पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र जाँदा जाँदै यही भन्न चाहन्छु कि हामीले ग्यालेक्सी 4K लाई सकेसम्म सबै मानिसहरू अटाउने एउटा सञ्चार माध्यमको रूपमा विकास गर्न खोजेका छौँ। केही नयाँ प्रयोगहरू गरेका छौँ। उच्च स्तरीय रियालिटी सोहरूलाई समावेश गरेर हामीले प्रविधिको उच्च प्रयोग गर्ने कोसिस गरेका छौँ। देशैभरि हाम्रो न्युजको सञ्जालले गर्दा तपाईँले आफ्ना ठाउँ आफ्ना गाउँका समाचारहरू कुनै पनि छुटाउनु हुने छैन। त्यसलाई परिपक्व ढङ्गले कसैको पक्ष नलागी हामी प्रस्तुत गर्ने जमर्को गर्दछौँ। हामीले हाम्रो कार्यस्थललाई पनि अत्यन्त समावेशी बनाएका छौँ। विभिन्न क्षेत्र वर्ग लिङ्गका मानिसहरूलाई समावेश गरेर असाध्यै फुलबारी जस्तो टिम बनाउने कुरामा हामी कटिबद्ध भएर लागेका छौँ। हामीले हुन सके जति ठाउँमा फ्रन्ट डेस्क लगायतका ठाउँहरूमा विभिन्न शारीरिक अपाङ्गता भएका भनौँ अथवा विशेष क्षमता भएका व्यक्तिहरूलाई मात्रै काममा राख्ने निर्णय गरेका छौँ। हाम्रो नीति नै यही छ। देशैभरि रहेका जहाँ जहाँ जुन जुन ठाउँमा त्यस्ता व्यक्तिहरूले काम गर्न सक्नुहुनेछ उहाँहरूलाई हामीले पहिलो प्राथमिकताका रूपमा अगाडि सारेका छौँ। र धेरै कुरा भन्न मन थियो तर भन्न पर्दैन होला, किनभने प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारणमा आइसकेको छ। मैले भन्न छुटाएका चिजहरू टेलिभिजनका पर्दामा पक्कै पनि देखिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को एउटा कुरा नछुटाइकन भन्न चाहन्छु जाँदा जाँदै कि विशेष गरेर सञ्चार माध्यमले राजनीतिज्ञहरूलाई पक्ष लिने हो कि अथवा व्यापार व्यवसाय गर्ने विभिन्न बिजनेस सेक्टरको पनि एउटा ठुलो चासो रहन्छ कि यो सञ्चार माध्यमलाई विज्ञापन नदिने हो भने, यसलाई चाहिँ आफ्नो पक्षमा नराख्ने हो भने त हाम्रो करोडौँ अरबौँको व्यापारलाई अप्ठ्यारो पार्ने हो कि भन्ने चिन्ता प्राय भएको देख्दछु। ग्यालेक्सी 4K सँग तपाईले त्यस्ता भय राख्नुपर्ने छैन। हाम्रा मानिसहरू तपाईकोमा विज्ञापन माग्न आएछन् भने तपाईको कार्यक्रम राम्रो छैन, नराम्रो कार्यक्रम भएको टेलिभिजनमा विज्ञापन दिन्न भनेर त्यो एक कप चिया पनि नखुवाई फिर्ता पठाइदिनु होला। त्यसमा मलाई खुसी हुनेछ। तपाईको डर, तपाईको त्रास र सञ्चार माध्यमलाई हाउगुजी बनाउने युगलाई अन्त्य गर्ने प्रतिबद्धता पनि हाम्रो यसै साथ प्रस्तुत गर्न चाहन्छु। र अन्त्यमा आम सर्वसाधारणको विषयवस्तुलाई उठाएर मैले सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरेको छु। त्यो कार्यक्रम मार्फत यहाँहरूले पक्कै पनि अझ बढी आम सर्वसाधारणका विषयवस्तुहरू हेर्न पाउनुहुनेछ र अझ बढी प्रखर भएर हामी प्रस्तुत हुनेछौँ। यो सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू समावेश गरेका छौँ जसका बारेमा केही बेरमा जानकारी दिने नै छौँ। भन्न मन धेरै थियो तर आजबाट मुखले भन्दा पनि टेलिभिजनको स्क्रिनमा, मोबाइलको एप्लिकेसनमा र विभिन्न माध्यमबाट हाम्रो आवाज तपाईँ समक्ष पुगोस् र तपाईँ आम दर्शक महानुभावहरूलाई नै हामीलाई मूल्याङ्कन गर्नुहोस् भन्ने चाहना राख्दै फेरि एकपटक यो हलमा उपस्थित सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशक रवि लामिछानेज्यूलाई। हामीलाई थाहा छ टेलिभिजन अथवा सञ्चारकर्म आफैमा गाह्रो काम हो, तर पनि विद्यमान संरचनागत कमजोरीहरू, टेलिभिजन अथवा सञ्चारकर्मका कमजोरीहरूलाई दोहोर्याउन नदिने वचनबद्धताका साथ यो प्रण गर्दै ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशकले यहाँहरूलाई स्वागत गर्नुभएको छ र यो स्वागत देश विदेशबाट हामीलाई अहिले प्रत्यक्ष हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकका लागि पनि हो। यस बीचमा हाम्रा विशिष्ट अतिथिका रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो प्रेक्षालयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यू यो प्रेक्षालयमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब हामी यो समारोहको प्रमुख आकर्षणतर्फ प्रस्तुत गर्दैछौँ। अब ग्यालेक्सी 4K को औपचारिक शुभारम्भका लागि यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हार्दिक अनुरोध गर्दछु। यहाँ हामी अगाडि शिलापत्र छ, त्यसको अनावरणसँगै ग्यालेक्सी 4K को औपचारिक शुभारम्भ हुने जानकारी गराउँछु।
ग्यालेक्सी 4K टेलिभिजनको औपचारिक शुभारम्भ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट भएको छ र यो सँगसँगै अब उहाँले रिमोट थिचेर ग्यालेक्सी 4K टेलिभिजनको च्यानल आइडी प्रस्तुत गर्नुहुनेछ। यो हाम्रो च्यानल आइडी ग्यालेक्सी टेलिभिजनको सङ्केत हो। धन्यवाद औपचारिक शुभारम्भका लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई। र औपचारिक शुभारम्भ भएसँगै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले ग्यालेक्सी 4K टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना सन्देश पठाउनु भएको छ। हामी त्यो शुभकामना सन्देशलाई स्वराङ्कन गरेर यहाँ प्रस्तुत गर्छौँ।
नेपालमा पछिल्लो समय उल्लेखनीय रूपमा सूचना तथा सञ्चार क्षेत्रको विकास एवं विस्तार।